स्याउको उसमा चाहिँ लुक्ने गल्ली भनेर राखेको छ है, के हो यसको अर्थ? सोलर।
हरेक यात्राको एउटा यस्तो मोड हुन्छ जहाँ थकाइ होइन, उत्साह गाढा हुन्छ, जहाँ दृश्यहरू त चुप लाग्छन् तर अनुभवहरू बोल्न थाल्दछन्। सुगन्धित स्याउको बगैँचा, सांस्कृतिक सभ्यताको गहिरो स्पर्श र हिमाली भूमिमा पाइला टेक्ने सौभाग्य हाम्रो अप्पर मुस्ताङ यात्रा अब प्रवेश गर्दैछ चौथो भागमा। आजको भागमा हामी पुग्छौँ त्यस्ता स्थानहरूमा जहाँ स्याउको बगैँचाले स्वागत गर्छ, शेर्पा पोसाकले हाम्रो यात्रामा रङ्ग थप्छन् र थकाली संस्कृतिले हाम्रा मुटु छुन्छन्। मार्फाको ढुङ्गे गल्लीदेखि थकालीहरूको सोइसोइ समारोह माझ तातो पानीको तातो अङ्गालो हुँदै घान्द्रुकको बादलभित्र हराएको हिमाल खोज्दै हाम्रो अप्पर मुस्ताङ यात्रा अब झन् गहिरो हुँदैछ।
छर्काइदिएपछि त्यसै पनि चोखिन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ।
रेलबहादुर जस्तो।
हेलो, हाई, नमस्ते, होर छे सबैजनालाई है। यो चाहिँ हामी बसेको मार्फाको होटल हो हैन।
जेरी गल्ली हो यो चाहिँ हैन। यहाँबाट छिर्यो भने जेरी गल्ली पुगिन्छ, त्यसको गेट हो यो चाहिँ। भन्नेहरू छन् जताततै हामी देख्न सक्छौँ यतातिर हैन। प्रेयर व्हिल्स यस्तो छ।
प्रेयर व्हिल्स भन्न खोजेको कस्तो मुख लटपटेको कि हैन, यसलाई हामी चाहिँ भने पनि भन्छौँ।
घुम्दैछौँ हामी, अब जाँदैछौँ जेरी गल्ली। यस, राम्रो रहेछ यहाँ पनि। मार्फामा बसेको हिजो राति हैन। यो चाहिँ पुरा एप्पल फार्म।
अनमोल केसी अभिनीत फिल्म जेरीको चाहिँ एउटा पपुलर सङ हैन, अनि अरू पनि धेरै सिनहरू चाहिँ यही मार्फामा सुटिङ भएको थियो हैन। अनि त्यो फिल्म पनि एकदम हिट भयो र यो ठाउँ पनि सँगै हिट भयो कि। फिल्मको सुटिङ भएको ठाउँहरूलाई चाहिँ यो मार्फाका मान्छेहरूले चाहिँ एकदम राम्ररी ब्रान्डिङ पनि गरे हैन, जसले गर्दा चाहिँ यो ठाउँको चाहिँ टुरिज्ममा राम्रो टेवा पनि पुगेको छ।
अनि स्याउको उसमा चाहिँ लुक्ने गल्ली भनेर राखेको छ है, के हो यसको अर्थ? ए त्यो फिल्म सुटिङ गर्दा ए जेरी फिल्मको सुटिङ गर्दाखेरि गुन्डाहरू पुरा एक एक फेमस भएको छ है यहाँ। गुन्डाहरू लुकेको गल्ली भएर लुक्ने गल्ली। Nice nice. Train यतातिर नेपाल हजुर है। दाउराको आगो खाना पकाउने दाउराहरू हो कि छतको लागि हो कि? सामान छुट्टै।
अब हामी चाहिँ गोरी दिदीको चिया पसलबाट शेर्पा ड्रेस लाउने डिसाइड गरेको छौँ हैन। अनि हामीलाई चाहिँ रुपिस 300 एक सेट दिन तयार हुनुभयो है, बिहान भएको भएर मिलाएर दिनुभयो दिदीले हैन। अनि हामी चाहिँ शेर्पा ड्रेस लाएर मक्ख परेर क्याटवाक गर्दैछौँ हैन। थकाली ड्रेस पनि थियो तर मलाई चाहिँ शेर्पा ड्रेस लगाउन मन लाग्यो है। याकको मोडल पनि रहेछ यहाँनिर हैन। हामीले रियल याकहरू चाहिँ देख्न पाएनौँ हैन यतिखेर, तर मोडल याकहरू चाहिँ ठाउँ ठाउँ तन्न हुँदो रहेछ। मार्फा आउने भनेको एउटा मेन पर्पज चाहिँ जेरी गल्ली घुम्ने, फोटो भिडियो लिने, टिकटक रिल बनाउने पनि भएको छ हैन। अनि हामी पनि त्यही गर्दैछौँ। अब पुरा क्याटक गर्दैछौँ, श्रीमानजी भिडियो लिँदै हुनुहुन्छ। ब्याकग्राउन्डमा देखेको गल्ली नै हो है मेन जेरी गल्ली, जहाँ चाहिँ यो के माया हो भन्ने सँगको एक दृश्य चाहिँ छायाङ्कन गरिएको छ हैन। एप्पलको सेपको नेम प्लेट पनि राखेको छ हैन। मलाई चाहिँ एकदम क्रिएटिभ लाग्यो है यो मार्फाको स्याउ अनि जेरी फिल्मको जेरी गल्ली एकअर्कालाई चाहिँ पर्फेक्टली कम्प्लिमेन्ट गरेको छ कि हैन। हामी यता जेरी गल्ली घुम्दै गर्दा चाहिँ बच्चाहरू चाहिँ मार्फा भ्यू पोइन्ट पुगेछन् हैन। कस्तो राम्रो भ्यू देखिन्छ भन्दै थिए है। अनि हामीले चाहिँ मिस गर्यौँ यो है, समय अभावले गर्दाखेरि जानु मन थियो, जान पाइएन हैन। कस्तो राम्रो थियो। अब बच्चाहरू चाहिँ खुब तारिफ गर्दै थिए, अब के गर्नु है, जानु मन भएर पनि जानु चाहिँ पाइएन। यहाँबाट चाहिँ पुरा मार्फाको भ्यू देखिँदो रहेछ हैन। अनि सनराइज भइरहेको छ है। यो चाहिँ उनीहरूको फर्किँदै गरेको दृश्य दाजुभाइको।
बुद्धिस्ट मोनास्ट्री आएछौँ हामी होइन। त्यहाँबाट मार्फा भिलेज लेखेको ठाउँमा जाँदो रहेछ है। Prayers wheels.
मार्फाको शान्त गल्लीहरू पार गर्दै चाहिँ हामी चाहिँ अहिले आइपुगेको छौँ बुद्ध मोनेस्ट्री हैन। अनि पुरै आकर्षक चित्रहरूले सजिएको गेट अति नै सुन्दर देखिन्छ। कति सास फुल्यो कि मेरो त उकालो चढ्दाखेरि यस्तो हुन्छ।
गुम्बाको आँगनबाट देखिने दृश्य र हावामा उडिरहेको रङ्गीन प्रार्थना झन्डाहरूले चाहिँ मनलाई एकछिनको लागि भए पनि शान्त बनाउँछ। यता चाहिँ चलिरहेको छ भिडियोग्राफी। अब भिडियोग्राफर चाहिँ मेरो छोरो भएको छ होइन, उसले चाहिँ पुरा यस्तो गर्नु त्यस्तो गर्नु भनेर पुरै निर्देशन दिँदै गरेको छ है। अनि हामी चाहिँ मक्ख, अब चाहिँ पालो मेरो आएको छ होइन, उसले पुरा सिकाउँछ यसरी गर्नु त्यसरी गर्नु भनेर।
उतैतिर हेर्नु ल।
घन्टी। यो आर्किटेक्चर चाहिँ नेपाली टिबेटन संस्कृति झल्काउने टाइपको छ है। मलाई चाहिँ प्योर नेपालीपन महसुस भएको छ यहाँनिर होइन। म त यहाँ आएर पुरा थकान मेटिसक्यो है। एकदम आनन्द शान्त पोजिटिभ भाइब्स दिने खालको छ यहाँको वातावरण होइन। केही हल्ला छैन है, सुनसान आनन्दको।
ऊ पनि हेरेछ। खै त बाबा अनमोल
नेपालभरिमा नै मुस्ताङ एकदम युनिक छ जस्तो लाग्यो होइन। त्यसमाथि पनि यो मार्फा पनि झन् युनिक जस्तो लाग्यो। एकातिर युनिक अर्कोतिर चाहिँ अलग्गै विशेषता बोकेको रहेछ होइन। एकदम सुन्दर राम्रो ढुङ्गाले छापिएका गल्ली, सेता रङले पोतिएका घरहरू होइन, घर घरको छानामा दाउराको थुप्रो अरू है, यो सबले चाहिँ मार्फालाई युनिक बनाएको छ होइन। र टुरिस्टहरू चाहिँ यही सब देखेर नै मोहित हुन्छन् जस्तो पनि लाग्यो है मलाई। हामी चाहिँ फर्केर फेरि गोरी दिदीको चिया पसल आइपुगेका छौँ होइन। अनि ड्रेस पनि चेन्ज गऱ्यौँ।
है, के लगिदिनु पर्ला, के लग्दिने के लग्दिने के
घरमा चाहिँ यहाँको स्पेसल के लगिदिने होला भनेर सोधेको होइन। गोरी दिदीले चाहिँ एप्पलको ब्रान्डी, टिमुरको छोप, स्याउको सुकुटीहरू छ, लिएर जानु न भन्नुभयो।
चिया चिया चिसो चिसो।
त्यसपछि गोरी दिदीको हातको चिया पिउन भ्यायौँ होइन। त्यो स्वाद चाहिँ सायद यात्रा सकिए पनि जिब्रोमा बसिरहनेछ है, एकदम मिठो थियो टेस्ट।
हजुर, ए टेम्पल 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 कहाँ कहाँ पुग्यौ? माथि कहाँ? राम्रो भएको छ एप्पल फार्म, मुस्ताङे स्याउ भनेर जुन हामी भन्छौँ त्यो फार्म छ पुरै। ए
मार्फा चाहिँ एप्पल प्रोडक्सनको लागि मेन ठाउँ हो होइन, त्यसैले यसलाई क्यापिटल अफ एप्पल पनि भनेर भनिन्छ है। यहाँ चाहिँ स्याउबाट बनाउने अरू प्रडक्टहरूको लागि पनि एकदम पपुलर छ होइन, जस्तै एप्पलको ब्रान्डी, एप्पलको सुकुटी, चक्लेट होइन, आदि आदि। अब मार्फा गाउँ घुमेर हामी चाहिँ फर्किसक्यौँ होइन। अलमोस्ट अब हामी बसेको होटलमा पुग्न लागिसक्यौँ। यहाँ चाहिँ एकदम रमाइलो संयोग बनेको छ है। हामी चाहिँ सबै काठमाडौँमा बसोबास गर्छौँ, तर अहिले मार्फा आएको बेला बल्ल परिचय चाहिँ हुँदैछ है। अर्को झन् ठुलो संयोग त उहाँहरूसँग भेट हुनु नै हो होइन। मैले पहिलेको भागमा नै भनिसकेको छु, हामी यतिखेर मुस्ताङ आउनुको मेन कारण नै 12 वर्ष मेलाको तयारी सोही सोहीमा चाहिँ मिलेसम्म केही इभेन्टहरूमा भाग लिने पनि हो होइन।
चाहिन्छ भनेर भन्नुभएको थियो र गाउँलेलाई पनि मुखियालाई पनि चाहिन्छ भनेर भन्नुभएको थियो। तर यो हाम्रो चाहिँ संस्कृति र संस्कारको लागि हामीले यो ठेकम चाहिँ हामीले चाहिँ यहाँ दिएका छौँ भनेर।
कस्तो राम्रो संयोग मिलेको छ भने अस्ति कोबाङमा पनि यस्तै इभेन्टको दिन पुगेको थियौँ हामी होइन। र यहाँ त झन् भट्टचन दाजुभाइको पार्टिसिपेट हुने इभेन्टमा नै जम्का भेट भएको छ है। र यस्तो संयोग चाहिँ यसै मिल्दैन, यो सब चाहिँ भगवान्को कृपा नै हो होइन। चार देवता अनि हाम्रो इष्ट देवता नरजीवको आशीर्वाद हो है। मेरो श्रीमानज्यूको चाहिँ यिनीहरूमा भाग लिने चाहिँ एकदम इच्छा थियो होइन, जुन चाहिँ पुरा भएको छ है। त्यसले गर्दा चाहिँ हामीलाई एकदम खुसी मिलेको छ होइन। त्यस्तै गरेर घुमघाम पनि एकदम राम्रो हुँदैछ।
अवगत गराएँ, पोखरामा पनि अवगत गराएँ। त्यो समस्या यस्तो यस्तो छ कुरा भन्छ।
होइन, त्यसो भने हजुरलाई अप्ठ्यारो नपर्ने गरी कि थोपै।
धेरै नजिक छ।
आँखाले नभ्याउने रहेछ, आँखाले नभ्याउने रहेछ है स्याउबारी त। सबै लाइन घर स्याउबारी रहेछ यतातिर। खै त घरै पो आयो।
हाम्रो तलको थकालीले याक दिनु अनि 3 वर्ष त्यहीको सिलसिलामा यो याक जिम्मा लिइदिनुको लागि पर्सि आइदिनु होला होइन, निम्ता दिन आएको।
निम्ता दिन आएको रहेछ खास,
त्यो निम्ता दिन यहाँको मुखिया वीर मुखियाको मुख्य मान्छे, त्यसपछि थकाली समाजको केन्द्रको मान्छे होइन, काठमाडौँदेखि आएको हो यहाँ यही कार्यक्रमको लागि।
फर्मल्ली निम्ता दिन आएको।
अब यही एक हप्ता यहीँ छन्।
कहाँ राम्रो छ है।
अनि उहाँहरू आएको मौकामा ट्याक्क यहाँको मुखियाको यो होटेलको हाल्नु ट्याक्क मौका मिल्यो।
वा वा।
हामी चाहिँ मार्फाबाट कोबाङतर्फ अघि बढिरहेको छौँ होइन। बाटोभरि बगेको नदीको आवाज, हावामा स्याउको मिठो बास्ना अनि पहाडी जीवनशैलीलाई हामीले रमाउँदै अघि बढ्न प्रेरित गरिरहेको छ होइन। मेरो श्रीमान चाहिँ भट्टचन दाजुभाइहरूसँग भेट्नुभयो। त्यहाँ 12 वर्ष मेलाको तयारी हुँदै थियो, जहाँ चाहिँ याक्सुम पनि ऐतिहासिक संस्कारमा भाग लिनुभयो होइन। एकदम खुसी पनि देखिनु भएको छ।
यस्तो छ, कस्तो राम्रो रहेछ।
अहिले चाहिँ हामी भट्टचन मन्दिर भएको ठाउँमा आइपुगेको छौँ होइन। श्रीमानज्यूले चाहिँ हामीलाई आएको बेलामा देखाइदिन्छु, दर्शन पनि गरेर जाऊँ भनेर चाहिँ यहाँ पनि रोक्नु भएको छ।
यस्तो छ भट्टचनको देउता राख्ने घर छ त्यतातिर।
यहाँ चाहिँ भट्टचनको देवता विराजमान हुनुहुन्छ होइन, तर बन्द रहेछ है। हामीलाई चाहिँ बाहिरबाट पूजा गर्नुपर्ने अवस्था भएको छ, त्यसैले उहाँले चाहिँ पूजा गर्दै हुनुहुन्छ अहिले। अब बाहिरबाट दर्शन गरेर रक्षा गर्नुहोला भगवान् भनेर अनि बाहिरबाट पूजा गरेर चाहिँ अनि हामी जाने निर्णय गऱ्यौँ होइन।
ए नखाने
बन्द छ, अब के नै गर्न सकिन्छ र।
शेरचनको हाम्रो चाहिँ के गर्छ भने यस्तै यस्तै मन्दिर हुन्छ। अस्ति मैले अस्तु भन्थेँ नि,
यो सबै शेरचनको होइन,
हद्दी हाल्ने
हजुर, यो चाहिँ आफ्नो आफ्नो छ हाम्रो।
चन अनुसार।
त्यो माथिल्लो त्यो पनि सबै यो चाहिँ शेरचनको।
हजुर, यो
कस्तो मजाको सिनहरू देखिँदो रहेछ है, छेउमै हिमाल देखेको।
होइन क्या, हेर्नै भएको छैन।
हाम्रो अस्तु राख्ने चाहिँ माथि छ
अँ देखिसकेँ मैले।
यो शेरचनको, त्यो सेतो चाहिँ शेरचन।
चाहिँ कोबाङमा छौँ अहिले। हामीले खिमी घरमा चाहिँ ध्वजा चढाएर आएको। सबैको रक्षा गरिदिनु होला भगवान्। यहाँसम्म आएर यसो दर्शन मात्रै भए पनि गरियो, यही ठुलो कुरा छ। ए सोही मेन सोहीको।
यतिखेर चाहिँ हामी हाम्रो थकाली रब वाचन घर आइपुगेको छौँ होइन, जहाँ चाहिँ चार चनका चार पाडेहरू अनि अन्य थकाली बन्धुहरू पनि सोही सोही पर्वका लागि चाहिँ नेपालभर र विदेशबाट पनि थकाली दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ होइन। अनि यस्तो विशेष अवसरमा चाहिँ हामी पनि सामेल हुन पाएका छौँ होइन। आफूले एकदम भाग्यमानी महसुस गरेको छु मैले।
ए नमस्ते। हजुर भर्खर आउँदैछु, माथिबाट आएको, माथिबाट आएको हजुर। अनि बाटो परेर पसेको एकछिन।
यस्तो छ है यहाँको माहौल, सबजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। उहाँहरू चाहिँ थकालीहरूको पाडे अथवा पुजारीहरू हुनुहुन्छ होइन। चारचनको चार पाडेहरू, गौचनको पाडे रातो पोसाकमा, शेरचनको पाडे सेतो पोसाकमा, तुलाचनको पाडे हरियो पोसाकमा र भट्टचनको पाडे चाहिँ कालो पोसाकमा हुनुहुन्छ होइन। उहाँहरू चार पाडेले चाहिँ आफ्नो चनलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन, अनि आफ्नो भूमिका पनि हुन्छ उहाँहरूको अलग्गै। हाम्रो दिदीले चाहिँ पूजाको लागि नाम ल्याउनु भएको रहेछ होइन, त्यसको लागि चाहिँ 108 बत्ती बाल्दै हुनुहुन्छ होइन।
अँ अँ
कस्तो राम्रो समय पऱ्यो भने ठ्याक्क पूजा गर्ने बेला भएको रहेछ, अनि हामीले पनि नाम ल्याउन लगाएको छौँ है होइन।
अँ अँ ए तपाईँहरू नाम लेखा भएर हो। अँ
कस्तो राम्रो समय पऱ्यो, अब हामीले पनि पूजा गर्ने भनेर अनि 108 बत्ती बाल्न आएको छौँ है। पूजा गर्नु अगाडि चाहिँ 108 बत्ती बाल्नु पर्दो रहेछ र यो चोखो पानीबाट लिएको चोखो पानी छर्केर चाहिँ पूजा सुरु गर्नु पर्दो रहेछ है। पाडेहरू बस्नु भएको ठाउँ चाहिँ ओडार हो होइन। पुरानो समयमा चाहिँ ओडारमा बसेर रब वाचन गर्ने चलनको निरन्तरता दिँदै र होइन, समयसँगै चाहिँ हुने आवश्यक परिवर्तनलाई पनि आत्मसात गर्दै केही नयाँ संरचनाहरू पनि थपिएको रहेछ होइन, जुन एकदम इम्प्रेसिभ लाग्यो मलाई। यसले गर्दा चाहिँ जमघट, खानपान अनि इभेन्ट पनि व्यवस्थित भएको छ होइन। पाडेहरूद्वारा चाहिँ गरिने खेम्चे पूजामा हामी पनि मिसिने भयौँ, त्यसैले चाहिँ हामीले यो सब गर्दैछौँ होइन।
यो सुन्नुहोस् है, हामीले जुन घ्याम्चे घ्याम्चे भनेर भन्छौँ नि, यो जुन धुपबत्तीहरू गरिरहेको छौँ, पूजापाठहरू गरिरहेको छौँ, र यो पानी भनेको चाहिँ हाम्रो मूल थलो चोखो पानी, हाम्रो भाषामा भन्छौँ भर्स्याङ क्यु होइन। चोखो पानीमा हामी चारवटा पानीहरू अनि हामी चारवटा कन्या केटाहरू, खुम्बु समात्ने केटाहरू त्यहाँ चाहिँ साँझमा गएर पूजापाठ गर्छौँ। अनि बिहान चाहिँ त्यो चोखो पानीमा नुहाइ धुवाइ गरेर अनि पूजापाठ गरेर त्यसपछि यो हातहरू जुठो हुन सक्छन् होइन, र यो पानीले चाहिँ छर्काइदिएपछि त्यसै पनि चोखिन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ कि। त्यसैले गर्दाखेरि यो चोखो पानी चाहिँ छर्काउने चलन यसरी बसेको हो है। हार्दिक स्वागत गर्दछु र हाम्रो भाषामा होर्से भन्छौँ। 2081 सालको सोही पर्व अथवा तयारी पर्व चाहिँ हो है। हजुरले चाहिँ जान्नुपर्ने बुझ्नुपर्ने कुरा हो है। 12 वर्ष मेलाको लागि तयारी पर्व चाहिँ यो हो। त्यसैले हाम्रो भाषामा यसलाई चाहिँ सोही पर्व भनेर भन्छौँ है। र सम्पूर्ण दर्शनार्थी एवं भक्तजनज्यूहरू हाम्रो चार देवताको नाममा यहाँहरूले चाहिँ मन वचन कर्मले शुद्ध भएर अथवा हाम्रो यो चार देवताको आशीर्वाद माग्नको लागि आशीर्वाद फलोस् फुलोस् भनेर यहाँहरूले मनैबाट यहाँ पूजाआजा गर्नको लागि यहाँ पाल्नु भएको छ र यहाँहरूको जुन मनोकामनाहरू यो पुरा होस् भन्ने हाम्रो कामना छ।
पहिले नै 5 जनाको नाम राखेर गर्न लागेको, 4 जना चाहिँ उपस्थित अनि एकजना चाहिँ एब्सेन्ट हुनुहुँदो रहेछ होइन। अनि हाम्रै लागि सिट बुक हो कि जस्तो भयो है। कस्तो मिठो संयोग मिलेको, नत्र हामी अर्को टर्नमा चाहिँ खेम्ची पूजा गर्न नभ्याउने थियो कि होइन, हामीलाई जानुपर्ने कारणले गर्दा। त्यसैले हर कुराको चाहिँ पहिले नै तय हुन्छ भन्ने कुरा चाहिँ आजकल मलाई विश्वास लाग्न थालेको छ। यसरी थकाली भाषामा चाहिँ पाडेहरूको रब वाचन पनि सुन्यौँ होइन, खेम्चे गऱ्यौँ। अनि यो अनुभूति चाहिँ शब्दले बयान गर्न मलाई शब्द अभाव भएको महसुस भइरहेको छ है। त्यसपछि त्यहीँ हामीले थकाली खाना खायौँ अनि स्थानीय स्वाद, आदर र परम्पराको मिठास मिसिएको त्यस खाना सधैँ सम्झना रहिरहनेछ होइन।
माथि शिरमा अनि मुखमा अनि छातीमा। यो पनि।
ल लेतेको बजार आयो। यो चाहिँ घाँसा बजार। घाँसा बजार यो चाहिँ
बाँदरथुमको भिर।
यस्तो छ, नजाउँ डर लाग्ने।
डर लाग्दैन नि।
तातो पानी, प्राकृतिक तातो पानी,
अहिले चाहिँ हामी आजको अर्को डेस्टिनेसन चाहिँ दाना तातो पानी आइपुगेको छौँ है। यहाँको प्राकृतिक तातो पानीले चाहिँ शरीरको थकान मात्र होइन, आत्माको थकान पनि मेटाएर अनि ऊर्जा दिने गर्दछ। दाना तातो पानी चाहिँ म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 3 मा पर्छ भने मार्फाबेनी सडक खण्डमा अवस्थित छ यो।
तातो पानी बाटो मुस्ताङ जाने बाटो यो पनि।
यहाँको तातो पानी चाहिँ प्राकृतिक तातो जलस्रोत हो होइन, जुन चाहिँ जमिनभित्रको ज्वालामुखी ऊर्जाबाट तताइएको मानिन्छ है। यहाँ नुहाउँदा चाहिँ शारीरिक पीडा, शरीर दुख्ने, छाला रोग तथा जोर्नी सम्बन्धी समस्याहरू निको हुने जनविश्वास रहेको छ होइन। म्याग्दीमा चाहिँ अर्को प्रचलित तातोपानी कुण्ड पनि रहेको छ होइन, जुन चाहिँ सिंह तातोपानी हो है। यो चाहिँ बेनी नगरपालिकाबाट करिब 9 किलोमिटर पश्चिममा सिंह भन्ने ठाउँमा पर्छ होइन, काली गण्डकीको किनारमा होइन। अनि यो चाहिँ म्याग्दी जिल्लाको चाहिँ सर्वाधिक प्रसिद्ध कुण्डहरूमध्ये एक हो है।
त्यसपछि यो चाहिँ अहिले चलिरहेको यो कुण्ड रहेछ होइन। मान्छेहरूले यहाँ नुहाउने धाराहरू छन्। अनि यहाँ मान्छेहरू चाहिँ
हामी पनि कुण्डमा छिरिसकेको छौँ है। खुल्ला आकाशमुनि चिसो हावा र तातो पानीको मेलले चाहिँ अनौठो आनन्द मिल्दो रहेछ होइन। अनि थकाइ मेटिएको महसुस भइरहेको छ। शरीर हल्का बनाउने र मन शान्त पार्ने अद्भुत अनुभव पनि भएको छ हामीलाई।
वाटर हट।
हामी सबै छजनाले चाहिँ पालै पालो तातो पानी कुण्डमा नुहायौँ होइन। के अरे धेरै तातो भएको कारणले गर्दाखेरि चाहिँ धेरै बेर चाहिँ बसेनौँ हामी, 20 मिनट आधा घन्टा त्यत्तिकै बिचमा चाहिँ निस्क्यौँ हामी। आजको एकदम आनन्द मिल्ने, सबै थकाइ मेटिएको महसुस हुने तातो पानी कुण्डको स्नानपछि चाहिँ अब हामी अन्तिम गन्तव्य घान्द्रुकतिर लागेको छौँ।
काली गण्डकी पुल, यो चाहिँ खोला पनि होला होइन, काली गण्डकी पुल रे यो। आहा, कस्तो फ्रेस एयर आएको नि, कस्तो।
अहिले चाहिँ हामी टी ब्रेकमा छौँ होइन। चाउचाउ पनि खायौँ अलिकति अलिकति, भोक लागेको थियो हामी सबैलाई। सबभन्दा लास्टमा बसेको होइन, अनि अगाडिबाट खिच्न मिलेन, अनि मैले पछाडि ब्याक साइडबाट खिचेको हो कि, त्यही भएर उल्टो देखिरहेको छ है।
अब चाहिँ हामी चाहिँ यतिखेर हाइकिङ गर्दैछौँ है। बराह मन्दिर, ल हामी सबैको रक्षा गर्नु। रेलबहादुर जस्तो खच्चर हुँदो रहेछ है। I'm okay. I'm good. Okay. होइन, मैले बाटो हेरेँ त यस्तो छ आज, केही देख्दैन मौसम।
घान्द्रुकसम्म चाहिँ यो बाटो चाहिँ पुरै गाडी जाँदैन रहेछ होइन, त्यही भएर हिँड्नुपर्ने रहेछ। अनि हामी चाहिँ हिँड्दैछौँ होइन, उकालो लाग्दैछौँ। यहाँबाट सिन देखिनु पर्ने है, धमिलो छ, त्यही भएर केही राम्रो सिन देखेको चाहिँ छैन, तर बाटो राम्रो छ।
टाइम लाग्छ भने जस्तो गरेँ।
यो सिनहरू हिमालहरू नजिकबाट देखेको भए कस्तो रमाइलो हुने थियो कि यो अनुभव होइन। तर जे छ ठिकै छ, अब नेक्स्ट टाइम चाहिँ आउनुपर्छ कि यहाँको पुरा मजा लिनलाई चाहिँ।
ल यस्तोमा त छ घर, अरू कुरा गर्नुहुन्छ तपाईँहरू।
अब घान्द्रुक आयो भनौँ होइन, छिर्यो भनौँ न, गेट देखिएको छ होइन। यसपछि पनि हिँड्नु चाहिँ पर्छ। लगभग त्यहाँ गाडी जहाँबाट हामीलाई ओह्राल्थ्यो त्यहाँबाट चाहिँ आधा घन्टा 45 मिनट चाहिँ हिँड्नु पर्दो रहेछ। अर्को बाटो गयो भने चाहिँ अलिक कम हिँडे पुग्छ अरे, तर योबाट हिँड्नु पर्दो रहेछ। तर हाइक गर्नु मजा आयो हामीलाई चाहिँ।
है। यो चाहिँ welcome our beautiful village Ghandruk. हामी चाहिँ घान्द्रुक एन्ट्री गऱ्यौँ। अब यता रहेछ नि त अरू, यही हो घान।
हो, चाउमिन बिजनेस समथिङ त्यस्तै हो जस्तो।
यतिखेर चाहिँ हामी होटलबाट फेरि एकछिन घुमाउँ भनेर निस्केको, तर पुरै अँध्यारो छ होइन। आज चाहिँ केही देखाउन मिल्दैन। अब अर्को पार्टमा चाहिँ घान्द्रुक पोखरा घुमेको भिडियोहरू हाल्ने नै छु। अझै धेरै यस्ता कथाहरू बोकेर आउनेछु अर्को भागमा। तपाईँको साथ र मायाको लागि धन्यवाद। यदि तपाईँलाई यो यात्रा मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अप्पर मुस्ताङको अन्तिम भागमा जहाँ हामी चाहिँ सम्पूर्ण यात्राको नै समराइज गर्नेछौँ अनि खर्चहरूको पनि म केही कुरा गर्नेछु है। फेरि भेट्दै गरौँला। धन्यवाद। Bye bye, see you.